पेट्रोल खानी नै छ भन्ने हामीले जुन कुराहरू यहाँ अगाडिदेखि नै चर्चामा थियो, तर अहिले केही फरक जस्तो अन्य अन्य ग्यास नै आउँछ कि भन्ने तथा त्यो खालको अनुमान भनिएको छ, के छ यस विषयमा?
प्राकृतिक ग्यासको लागि हो सर। अहिले हामीले यो खोज्दाखेरि चाहिँ प्रारम्भिक रूपमा हेर्दाखेरि प्राकृतिक ग्यासको चाहिँ सम्भावना रहेको छ।
हजुर,
त्यही भएर अहिले कच्चो तेलभन्दा पनि प्राकृतिक ग्यासको लागि सम्भावना देखियो।
जस्तो यदि यहाँले भने जस्तै प्राकृतिक ग्यास नै यसमा रहेको र भएको भनेर आइसके पश्चात अथवा यसको के कति मात्रामा छ, यसको युटिलाइजेसन अथवा यसको विभिन्न प्रोसेसिङ अगाडि के गर्नु पर्ला, ती कुराहरू त फेरि पनि रिसर्च होला होइन सर?
अहिले त अब हामीहरू एकदम अन्वेषणको एकदम सुरुवाती चरणमा छौँ सर है।
हजुर,
अब त्यो प्रोसेस गर्ने अनि त्यसलाई गर्ने त अझै टाइम लाग्छ अब।
यहाँलाई हार्दिक स्वागत छ। कमल बजार मिडिया प्रणालीद्वारा सञ्चालित केबिएम टिभी अनलाइन, कमल बजार दैनिक .com, KBM खबर लगायतका सामाजिक सञ्जाल फेसबुक पेज र त्यसै गरेर हाम्रो रेडियो प्रसारण संस्था केबिएम एफएम 89.9 मेगाहर्जबाट हामी विभिन्न क्षेत्रका वस्तुगत रिपोर्टिङहरू, स्थलगत रिपोर्टिङ गर्नका लागि हामी विभिन्न ठाउँमा पुग्छौँ र आज चाहिँ आइपुगेको छु भैरवी गाउँपालिका वडा नम्बर 1 जलजले स्थित यो दैलेख जिल्लाको कर्णाली प्रदेश अन्तर्गत रहेको एउटा विशेष अहिले नेपालभरि नै चर्चाको विषय रहेको छ। यहाँ उत्खनन भइराखेको छ, जुन खानीमा के चाहिँ पत्ता लाग्ने छ त होइन, त्यस सन्दर्भमा आगामी दिनमा आउटपुट आउला। तर अहिले प्रारम्भिक रूपमा यहाँबाट केही ग्यास यसको रिजल्ट आएको छ, ग्यास यो प्राकृतिक ग्यास चाहिँ यहाँभित्र छ होइन। यहाँभन्दा पहिले पेट्रोल छ कि भन्ने अनुसन्धानको विषयमा आएको थियो, तर अहिले ग्यास चाहिँ छ कि भनेर यहाँबाट आएको स्याम्पल चाइनातर्फ चिनतर्फ रिसर्चका लागि फेरि प्रस्थान लिएको भन्ने छ। त्यसपछि यहाँ अहिले काम अहिले केही समय अवरुद्ध छ भन्ने छ। हामीले जानकारी भएअनुसार प्रारम्भिक रूपमा अहिलेसम्म 4013 मिटर उत्खनन भइसकेको छ भन्ने हामीलाई जानकारी भएको छ। यो नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत खानी तथा भूगर्भ विभाग पेट्रोलियम अन्वेषण परियोजना अन्तर्गत काम भइराखेको छ र यसको देख्न सक्नुहुन्छ बोर्डमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री माननीय दामोदर भण्डारीज्यूले चाहिँ समुद्घाटन गर्नुभएको थियो यो परियोजनाको र अहिले काम भइराखेको छ। यसको 2081 साल 1 महिना 23 गते यसको चाहिँ काम प्रारम्भ भएको थियो भनेदेखि अहिलेसम्म 4013 मिटर तल गहिराइमा उत्खनन भइराखेको देखिन्छ। यहाँनिर आउँदाखेरि अर्कै खालको सेन्ट आइराखेको छ। यहाँ तल हाम्रो क्यामेराम्यानलाई फोकस गर्नलाई आग्रह गऱ्यौँ। यहाँ तल अलिकता पानीसँगै त्यहाँनिर चाहिँ नि अलि लेदो लेदो अर्कै खालको कलरको चाहिँ त्यो देखिएको छ। यस्तो खालको ड्रिलिङ मेसिन यो चाइनाबाट नै आएको हो र यो काम भइराख्दा अब हामीसँग यहाँ असमबाट हामी आइपुगेका छौँ र थुप्रै साथीहरू यहाँ हुनुहुन्छ। इन्जिनियर सर पनि हामीसँग हुनुहुन्छ, उहाँको पनि केही बाइट लिनेछौँ। अन्य सामाजिक क्षेत्रसँग आबद्ध व्यक्तित्वहरू पनि हुनुहुन्छ, पत्रकार पनि हुनुहुन्छ, उहाँहरूको विचारहरू पनि लिनेछौँ। यहाँलाई हार्दिक स्वागत छ इन्जिनियर सर।
धन्यवाद धन्यवाद धन्यवाद।
अब तपाईँ इन्जिनियरिङ फिल्डमा लामो समय काम गर्नुभयो, हुन त सिभिल इन्जिनियरिङतिर काम गर्दै गर्दा यो केही कुराहरू त यहाँको पनि अध्ययनको विषय पनि रहन्छ।
एकदम।
तपाईँको छोटो परिचयसहित यहाँनिर यहाँ आइपुग्दाखेरि के कस्तो पाउनुभयो तपाईँको आफ्नै रिसर्चको कुराहरू?
नमस्कार, म चाहिँ झनक अधिकारी, पेसाले म इन्जिनियर, अहिले अछाम जेसीको कार्यकारी उपाध्यक्ष पनि छु।
हजुर।
हामी एउटा यात्राको क्रममा थियौँ। भैरवी गाउँपालिका अन्तर्गत यो जलजले क्षेत्रमा पर्ने खानी तथा भूगर्भ विभाग र चाइना सरकारको एउटा परियोजना पेट्रोलियम पदार्थ तथा ग्यास उत्खनन केन्द्रमा हामी आइपुग्दाखेरि यहाँ चाहिँ एउटा नेपालको एउटा बिग ह्युज ठुलो एउटा कन्स्ट्रक्सन यहाँ भइरहेको, ठुलो अरबौँको लगानी भएको एउटा कन्स्ट्रक्सन हामीले देखिरहेका छौँ। 4013 किलोमिटर को यो चाहिँ 4.13 किलोमिटरको ड्रिलिङ हुँदै गर्दाखेरि केही यसका अवशेषहरू फेला परिसकेका छन्। यसमा ग्यास अथवा पेट्रोल अहिले एक्ज्याक्ट त्यसको रिपोर्ट नआइसकेको हुँदाखेरि त्यसलाई चाहिँ हामीले अहिले पहिचान गर्न सकिरहेको छैन भन्ने नेपाल सरकारले चाहिँ रिपोर्टिङ गरिरहँदाखेरि त्यो बुझ्न पाइएको छ।
हजुर
त्यो हुँदै गर्दाखेरि
इन्जिनियर सर, हामीले एकैछिन अगाडि खानी तथा भूगर्भविद प्रकाश लुइटेलसँग कुराकानी गरेका थियौँ। उहाँले जानकारी गराएअनुसार पनि हजुरले भने जस्तै उहाँले भन्नुभएको थियो। आज संयोगले उहाँ यहाँबाट ठ्याक्कै हिँड्नु भएको रहेछ, त्यसैले यहाँसँग प्रत्यक्ष रूपमा यहाँ कुराकानी गर्न पाइएन। फोनबाट हामीले संवाद गरेका छौँ, त्यो हामी पछि राख्ने पनि छौँ दर्शक श्रोताहरू समक्ष। जस्तो यो नेपालको क्षेत्रमा यो रिसर्चको लागि अथवा यो अनुसन्धानको एउटा अलिक ठुलो लगानीमा जुन किसिमको थुप्रै खानीहरू सम्भाव्यता छन् भन्दै गर्दा एउटा त्यसभित्रको यो जुन यहाँ पेट्रोलियम पदार्थको अनुमान गरिकन जुन काम भइराखेको छ, यसरी आगामी दिनमा के देख्नुहुन्छ सम्भावना तपाईँ एउटा इन्जिनियर फिल्डतिर व्यक्तिको भएको हुनाले?
यसो छ, नेपालमा तपाईँको नेपाल भनेको प्राकृतिक रूपमा आफैमा एउटा धनी देश भएको हामीले पहिलादेखि नै पढ्दै आएका, अहिले भोग्दै आएको त्यो सर्वविदितै छ। मात्र के हो भने हामीले चाहिँ त्यसलाई रिसर्चको माध्यमबाट बाहिर पहिचान गर्न मात्रै नसकेका हौँ। नेपालमा सुनखानी छ, फलाम खानी छ, तामा खानी छ।